एउटा पद 2 करोडमा बेचेको छ, 2 करोड।
कमल थापाले
कमल थापाले वीरगञ्जका अग्रवाल र टिब्रेवाल मदन भण्डारीलाई एमाले मारेर भोटको राजनीति गरो। राते सुतेया ठाउँमा चाहिँ टाउको काट्ने मान्छे हो देशका प्रधानमन्त्री। बोले बापत अब अर्को भन्छु, यिनका बाउले ल्याइदिए युट्युब।
युट्युब ल्याइदिए अरे नि त यी परिवर्तनकामीहरूले,
12 बुँदे दिल्ली सम्झौता गर्ने देशका द्रोही हुन् केपी शर्मा ओली, त्यसमध्येको मान्छे हो। राज संस्था सिद्ध्याउने र नेपाललाई यो अवस्था ल्याउने कोही जिम्मेवार छैन, यिनै पञ्च जिम्मेवार छन्। पञ्चमध्येको पनि कमल थापा जिम्मेवार छ। चण्डको तराईमा लप परो, त्यहाँबाट 10 किलोमिटर पारीमा लप परो भने त्यही दिन देश सिद्धियो। बिहारमा लप पर्छ अब यिनको। विमलेन्द्र लिदीले गर्दैछन्। हिन्दू धर्ममाथिको धोकाधाडी हो। 12 बुँदे दिल्ली सम्झौता गर्ने जति यो देशका क्रिस्चियनका एजेन्ट हुन्, यो देशका लेन्डुप दोर्जे हुन्। मदन भण्डारी घरको ठाउँमा अरू हामी पनि मर्न सक्छौँ, जयसिंह धामी हामी पनि हुन सक्छौँ। 10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने सरकारले कुन खातामा पैसा जम्मा गरिदिनुपर्छ? हामी पैसा जम्मा गरिदिन्छौँ। उद्घाटन शेरबहादुर, प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली 12 बुँदे दिल्लीमा गर्ने जति मान्छेको पैसा बुझाएर मान्छे मार्छौँ हामी। जबसम्म यो देशद्रोहीवालालाई अस्ति अफगानिस्तानमा राष्ट्रपति हात हल्लाउँदै भागो नि, यी 12 बुँदेवालालाई जबसम्म तपाईँ भगाउनुहुन्न यो देशको राष्ट्रियता पनि सुरक्षित छैन। 17,000 मान्छे मारेर आएका सत्ताधारी, प्लेन हाइज्याक गरेर आउने प्रधानमन्त्री, टाउको काट्ने चाहिँ तपाईँको नेता, अनि के हुन्छ भन्नुहोस् त त्यसमा? लाग्नु पऱ्यो नि।
जीवन नै आन्दोलनमै जाने भयो तपाईँहरूको।
हामी के बन्दुक लिएर आउँ, भारतका बन्दुक मिलाएर अनि पड्काउँ? यो देश डुबाउने खेल यिनै यो चाहिँ तपाईँको प्रचण्डका कारणले डुबाउँदैछन्। अहिले तराईतिर लप परेको होइन, तराईलाई म भारतमा लगेर गाप्छु भने कम्युनिस्टले त सेतो लाउँदैन नि, जनताको भावनाका लागि सेतो लाएर अनि यी छन् नि चाहिँ केशव स्थापित, आफैले रातो लाएर काङ्ग्रेसले रातो लगाइदियो भनेर भोट जित्ने मान्छे हो नि, जे पनि गर्न तयार छन्। त्यही सही गरेर नेपाल गुमाइदिए बापत चन्द्रशेखरलाई बेतियामा वीरता आयो, त्यही वीरतामा जन्मेको माधव नेपाल।
अब मलाई
अब माधव नेपालको ड्युटी के हो भने यो देशलाई सिद्ध्याएर लगेर भारतमा बुझाइदिने।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। चुरो कुरोमा हामी देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक विषयवस्तुमा केन्द्रित भएर संवाद गर्छौँ र हामी सम्बन्धित विज्ञसँग तत्तत् विषयमा देखिएका कुनै पनि विकृति, विसङ्गति अथवा नयाँ नयाँ विषयको बारेमा जानकारी गराउन उहाँलाई लगाउँछौँ र उहाँ मार्फत हामी दर्शकसम्म ती कुरा पुर्याउने प्रयास गर्छौँ। नेपालमा राजनीतिक पार्टीहरू यस्ता भए जसले भारतको विरुद्ध बोल्न समेत, आँ गर्न समेत सक्दैनन्। भारतको नाकाबन्दी भयो, सत्तारूढ दल काङ्ग्रेस थियो, नाकाबन्दी भनेर बोल्न सकेन। आज जयसिंह धामी भारतको एसएसबीद्वारा तुइन काटेर मारिएका छन्, तर सरकार गुमनाम छ, सरकारले बोल्न सक्दैन। भारतको एसएसबीका कारण जयसिंहको मृत्यु भयो भनेर सरकार भन्नै सक्दैन। यो विषय उठाउनको लागि वैकल्पिक शक्ति बनेर आउन खोजेका राजनीतिक दलहरू बोल्नुपर्ने बाध्यता छ। आज ती दलहरूले चोक चोकमा भाषण गर्नु परेको छ, मानवाधिकार आयोगमा गएर ज्ञापन पत्र बुझाउनु परेको छ, जयसिंह धामीले न्याय पाउनु पर्यो उनको परिवारले भनेर। तर सरकार किन कानमा तेल हालेर बसेको छ? यी र राजनीतिक दलभित्र देखिएका विभिन्न विकृति विसङ्गतिको चङ्गुल छ, त्यो एउटा बास्केट छ, त्यो किन आज जनताका सामु छर्लङ्ग आउन सक्दैन र त्यसको पनि वैकल्पिक शक्तिले बोल्नुपर्छ। यही विषयमा केन्द्रित भएर निरन्तर खरो रूपमा आवाज उठाउँदै आउनुभएका, लामो समय अभियान चलाउनुभएका र नेपालका लागि नेपाली पछिल्लो राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गरेर आफ्ना गतिविधि बढाइरहनुभएका नेपालका लागि नेपालीका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग आज हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म अध्यक्ष न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण न्यौपानेहरूले एउटा वैकल्पिक शक्तिको रूपमा दियो बालेर उदाउनु भयो। आज जयसिंह धामी जस्ता धेरै मान्छेहरू भारतको प्रताडना सहनु पर्ने अवस्थामा छ। जयसिंह धामीको त ज्यान गयो, महाकालीमा बेपत्ता भए, त्यो पनि अन्य विपत्ति प्रकोपले होइन, एसएसबीले तुइन काटेर। सरकार किन भन्न सक्दैन कि भारतको एसएसबीले तुइन काटेर हाम्रा होनहार युवा जयसिंह धामीको मृत्यु भयो भनेर सरकार किन बोल्न सक्दैन? सरकारले किन यो कुरा आज जनताको सामु प्रश्न भन्न सक्दैन? मैले यहाँबाट सुरु गरेँ।
यो अब तपाईँले सुरुमा नेपालका लागि नेपाली पार्टीलाई वैकल्पिक शक्ति भन्नुभयो नि, वैकल्पिक शक्ति होइन, हामी मूल शक्ति हौँ।
त्यो त अझै मापक गर्ने कुनै संयन्त्र त बनेको छैन नि त, न चुनाव लड्नु भएको छ, न आन्दोलन मार्फत आउनु भएको छ।
होइन, हाम्रो आधार छ, आधार छ होइन, अब हाम्रो आधार छ। विदेशकाबाट आएका पार्टी, विदेशका एजेन्डा बोक्ने, सिक्किम बनाउने, फिजी बनाउने र अफगानिस्तान बनाउने शक्ति चाहिँ यो विदेशी शक्ति चाहिँ यी चाहिँ वैकल्पिक शक्ति हुन्, त्यस कारण शक्ति। हामी मूल शक्ति। किन हामी के भन्छौँ, नेपालको धर्म बच्नुपर्छ, नेपालको संस्कृति बच्नुपर्छ। यो देश पृथ्वीनारायण शाहले आर्जन गरे, पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा पृथ्वीनारायण शाहको सम्मान हुनुपर्छ। पृथ्वीनारायण शाहले दिव्य उपदेशमा जे जे कुरो भने अब 200 वर्षका लागि नेपालमा परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, औद्योगिक नीति, व्यापारिक नीति जम्मै उहाँले भने बमोजिम गरे नेपाललाई पुग्छ। यो देशमा भ्रष्टाचार निर्मूल हुनुपर्छ। यो 12 बुँदे विदेशीबाट आएका संविधान सभाका सदस्यले विदेशीका लागि बनाइएको संविधान खारेज हुनुपर्छ भन्ने शक्ति चाहिँ मूल शक्ति हो, वैकल्पिक होइन। वैकल्पिक शक्ति चाहिँ कुन हो? गान्धीको फोटोमा माला लाउने, शालिगमा पूजा गर्ने, माओको फोटोमा लाउने, विदेशी चाहिँ मान्छेलाई पूजा गर्ने चाहिँ तपाईँ मूल शक्ति भन्दै हुनुहुन्छ। ती चाहिँ वैकल्पिक विदेशी शक्ति, वैकल्पिक भने विदेशी शक्ति
यहाँनिर मैले यो किन भने तपाईँलाई भने, तपाईँहरू अहिलेसम्म जनताको मतद्वारा अनुमोदित भएर पनि आउनु भएको छैन, सङ्घर्ष गरेर सत्ता कब्जा पनि गर्नु भएको छैन र तपाईँहरू राज्यको मूल फ्रन्ट लाइनमा आएर बागडोर सम्हाले पनि होइन। त्यो मानेमा मात्रै मैले तपाईँलाई जनताको हिसाबले तपाईँहरू मूल शक्ति नै हो।
हो। हो, यो चाहिँ जेन्डा जनताको कुरो गर्ने हामी। अब यसैमा तपाईँले जयसिंहको कुरो गर्नुभयो। 17,000 जयसिंह मारेर आएका सत्ताधारी र अहिले विपक्षी दलका नेता 12 बुँदे गरेर आए। 17,000 जयराम धामी मार्नेलाई एकजना जयराम धामी मारेको त कुनै समाचारै होइन नि यिनीहरूका लागि त। यिनीहरूले के गरे? अहिलेको शेरबहादुर देउबाले जयराम धामीलाई 10 लाख रुपियाँ, जयसिंह धामीलाई 10 लाख रुपियाँ दिए।
जयसिंह
10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने सरकारले कुन खातामा पैसा जम्मा गरिदिनुपर्छ? हामी पैसा जम्मा गरिदिन्छौँ। उद्घाटन शेरबहादुर, प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली 12 बुँदे दिल्लीमा गर्ने जति मान्छेको पैसा बुझाएर मान्छे मार्छौँ हामी। तर पैसा बुझाएर होइन, पैसा बुझाएर मान्छे मार्न पाइन्छ त?
तिनीहरूलाई मार्ने, तिनीहरूलाई मार्ने
यो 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 होइन, मेरो भनाइ होइन, यो अहिले भन्नु न, यी जयसिंह धामीका परिवारलाई सरकारले जम्मा 10 लाख दियो।
होइन, तपाईँले भने अलि अझ बुझेन के, खातामा पैसा जम्मा गरिदिने तत्त मान्छे मार्ने।
यिनको अपराधी पत्ता लगाउने छैन, भारतसित कुरो गर्दैन, भारतसित भारतका तपाईँको यो एकजना विजय चौथाइवाला आए, जम्मै नेताले चाकडी गरेर होटेल होटेलमा भेटे, एउटा मान्छेले प्रश्न उठाएन।
विजय चौथाइ वाले
तिम्रा सुरक्षा निकायका मान्छेले हाम्रो नागरिक जयसिंह धामीलाई मारो, त्यसलाई तिमी कारबाही गर, त्यसलाई नेपाललाई सुपुर्दगी नगरिन्जेलसम्म हामी तिमीलाई भेट्दैनौँ भनेन। के गरे? एक शब्द नगरेर चाकडी गरे। त्यसैले हामी के भन्छौँ भने अहिले यिनीहरूले बुझेको के रहेछ, मान्छे मारेपछि 10 लाख बुझाइदिएपछि क्षम्य हुन्छ। जयसिंह धामी 10 लाख बुझाइदिँदा मार्न पाइन्छ कसैले भने त्यस्ता धेरै धनी नेपाली छन्, 10 लाख बुझाइदिँदै मान्छे मार्दै।
आफूलाई रिस उठ्ने मान्छे मार्न पाइयो,
रुसबाट विदेशी 12 मध्येवाला मार्ने पहिले त 10 लाख बुझाउँदा हुन्छ भने जयसिंह धामीलाई 10 लाख बुझाएर सरकारले तपाईँको त्यत्तिकै भरमा चुप लाएर बस्न पाउँछ?
तर सरकारले पैसा बुझाएर मारे होइन नि, मरेपछि क्षतिपूर्ति दिएको हो नि त।
होइन। त्यही हो त, हामी पनि मरेपछि बुझाइदिउँला नि त, कानुन छ नि त। भारत र नेपालको बिचमा 1950 को सन्धि छ। नेपाली नागरिक भारत जान पाउँछ, भारतीय नागरिक नेपाल आउन पाउँछ। एकछिनलाई मानौँ भारतीय नागरिक कोही यहाँ आयो मरो भने त्यसलाई त मुद्दा लाग्छ नि, सुरक्षा निकायले मारोस्, व्यक्तिले मारोस्, तर सरकारले अपराधी चाहिँ पत्ता नलाउने, के गर्ने भने 10 लाख रुपियाँ बुझाउने। भनेपछि सरकारले के मान्यता स्थापित गर्यो भने 10 लाख रुपियाँ बुझाएपछि मान्छे मार्न पाइन्छ।
अब यसमा नि एउटा सामाजिक सञ्जालमा फेसबुकमा तपाईँले पनि सायद देख्नु भएको होला, स्विजरल्यान्डलाई हामी अत्यन्त विकसित देशको रूपमा चिन्छौँ, स्विजरल्यान्ड जस्तो बनाउने भनेर धेरै नेताले पनि भने, सिङ्गापुर बनाउने पनि भने। यही जयसिंह धामी तुइनबाट खसेर बेपत्ता भइरहँदा, भारतको एसएसबीले काटेको तुइनबाट खसेर बेपत्ता भइरहँदा स्विजरल्यान्डमा अप्ठ्यारोमा फँसेका गाईहरूलाई हेलिकप्टरबाट उद्धार गरेको तपाईँले सायद हेर्नु भएको होला।
उद्धार गरेको छ, देखेँ मैले।
विकसित मुलुकमा गाईलाई उद्धार गरिन्छ, यहाँ जयसिंह धामीलाई बेपत्ता पारिन्छ, यो कसरी?
होइन, बेपत्ता किन पारिन्छ भने यिनीहरूको राजनीति नै के हो भने मान्छे मार्ने राजनीति। 17,000 मान्छे मरे। हिजो मदन भण्डारीको हत्याको प्रसङ्गमा एमाले आन्दोलन गर्दा 18 जना मान्छे मारे।
के भनेको थियो यही अहिलेका केपी शर्मा ओली, मदन भण्डारीको हत्याराको घर कता फर्केको छ मलाई थाहा छ, को मान्छे हो त्यो चिन्छु, काङ्ग्रेसले पक्रिँदैन, हामीहरूलाई सत्तामा ल्याइदेऊ, हामी पहिले मदन भण्डारीको हत्यारा लगेर जेल हाल्छौँ भने। मदन भण्डारीको हत्या यिनीहरूले केमा प्रयोग गरे? भोटमा प्रयोग गरे। योभन्दा अगाडिको सुशील कोइराला प्रधानमन्त्री हुँदा चुनाव हुन आँटेको थियो। मदन भण्डारीका दुईटी छोरी, अहिलेका राष्ट्रपतिकी दुईटी छोरी सुशील कोइराला कहाँ फर्स्ट क्लास मदन भण्डारीको फोटोको फ्रेम बनाएर लगेर स्वाक स्वाक गर्दै रुँदै, ए मेरो बाउको हत्यारा पत्ता लगाइदेऊ भने। त्यो किन गरेर छ भने त्यो मदन भण्डारीको फोटो हत्याको कुरो बनाएर कम्युनिस्टलाई एमालेलाई सत्तामा ल्याउने रहेछ। जनताले बुझेल, भोट हालिदिएला, मदन भण्डारीकी छोरी बमोजिम मदन भण्डारीको हत्यारा यिनीहरूले चाहिँ पत्ता लगाउने रहेछन्। उनकी आमा कमसेकम राष्ट्रपति छन्, उनको अनन्य मित्र केपी शर्मा ओली प्रधानमन्त्री बनाइदिएपछि हत्यारा पत्ता लाग्छ भने। मदन भण्डारीकी श्रीमती यो देशकी राष्ट्रपति, मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन? मदन भण्डारीको हत्याको विषयमा सार्वजनिक भाषण गरे आज। मदन भण्डारीको हत्यारा घर मैले देखेको छु, त्यो घर कता फेरि गएको छ भन्ने केपी शर्मा ओली किन पत्ता लाग्दैन, किन आयोग भन्दैन? त्यसको अर्थ के लाग्छ? मदन भण्डारीलाई एमाले मारेर भोटको राजनीति गरो। एमाले मदन भण्डारी नमरेको भए यो रूपमा एमालेको विकास हुने थिएन। सत्ताको भर्याङ बनाए हामी, युरिया मिल जस्तो भयो।
युरिया भयो, युरिया मल जस्तो भयो।
हामी सत्तामा आयौँ भने पहिले मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ।
अब त जनताले सोध्ला नि त प्रश्न,
खोइ त सोध्ने, खोइ त सोध्ने, खोइ त होइन।
आउला नि चुनाव।
चुनावमा भन्दा देखिने जनता देखिएकै छ नि। कसैले प्रश्न उठ्यो केपी शर्मा ओलीलाई 3.5 वर्ष उ गर्दा कहिलेकाहीँ फेसबुकमा
अब एमालेहरूकै टाउको दुख्दैन भने तपाईँहरू त न सिद्धान्त मिल्छ न केही मिल्छ, तपाईँहरूले किन खसखस गर्नु पर्यो भने
होइन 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 सिद्धान्त होइन, मेरो भनाइ होइन। मदन भण्डारी घरको ठाउँमा अरू हामी पनि मर्न सक्छौँ, जयसिंह धामी हामी पनि हुन सक्छौँ। त्यो कारणले हाम्रो आज हामी मानव अधिकार आयोगमा गएर, आज हामी मानव अधिकारमा आयोगमा गएर ज्ञापन पत्र बुझायौँ।
म यही सोध्दैछु। लगन खेलमा गएर भाषण गर्नु हो
भाषण अहिले लगनमा कार्यक्रम पनि चलिरहेको छ, आयोगमा गयौँ। हाम्रो तर्क गराइ के छ भने संसारमा जहाँ पनि अपराधी छ भने त्यो अपराधीलाई इन्टरपोलबाट ल्याउन सकिन्छ पक्रेर। धेरै अगाडि भारतको अपराधी यहाँ काठमाडौँको बानेश्वरको सिडिओ कार्यालयमा, सिडिओ टोलमा लुकेर बसेर छ, भारतीय सुरक्षा निकायले झ्याप्प समाएर लिएर गयो। धेरै नेपालबाट भागेर भारत गएर अरू विभिन्न देशमा गएका अपराधीलाई त्यहाँका सुरक्षा निकायसँग समन्वय गरेर पक्रेर ल्याउँछ
त्यो इन्टरपोल मार्फत।
इन्टरपोल मार्फत। यो जयराम जयसिंह धामीकोलाई हत्या गर्ने प्रहरी किन पक्राउ पर्दैन, यिनीहरू किन जाँदैनन्?
यसमा म तपाईँलाई अलिकति
र सरकार हाम्रो 1950को सन्धिको सुविधाले भारत जान पाइन्छ, त्यो खोला पारी तरेर किन अनुसन्धान गरेन?
रोकेँ। सरकारले यसको व्यापक विरोध भयो। सरकारले मन्त्री स्तरीय निर्णयबाट गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको अध्यक्षतामा एउटा आयोग बनायो। आयोगले एउटा प्रतिवेदन पनि दियो। तर त्यो आयोगले के भनेको थियो भने त्यो जहाँ भूमि छ फस्गु भन्ने त्यो भारतीय भूमि हो, भारतीय भूमिमा हामीले गएर अनुसन्धान गर्न सकिएन, तर भारतीय एसएसबीद्वारा मारिएका हुन्, सरकारले कूटनीतिक पहल मार्फत ती मान्छेहरूलाई पक्राउ गर्न सक्छ भनेर प्रतिवेदन त बुझायो नि त त्यो समितिले।
हो, अब यो नेपालको
अनि तपाईँहरूले यसमा किन यसरी उत्पात मचाउनु भएको, किन आन्दोलन गर्नुभएको?
होइन, मेरा नेपालको एकछिनलाई भन्नु धेरैजना मान्छे मर्छन्, मारिन्छन् भने नि, विभिन्न घटना देशभरि घटिरहेका छन् नि, कुनैमा आयोग बन्छ? यो आयोग बन्नु भनेको चाहिँ नेपालमा आयोग बन्नु भनेको कारवाही नगर्नु हो।
झन् गिजोलियो केस।
होइन, कारवाही नगर्न पनि चाहिँदैन नि। मदन भण्डारीको हत्यामा आयोग बनाऊ, कारवाही भयो भएन। वाइट बडीमा आयोग बनाऊ, 14 जना कि 15 जना जनताले भोट हालेका मान्छेले प्रतिवेदन दिए। आयोग भनेको चाहिँ के हो भने गोल आउट गर्ने, यसलाई जनताको ध्यान मोडिदिने अर्कातिर। र अहिले आज मानवाधिकार आयोगमा हामीले के भन्यौँ भने तपाईँ अन्तर्राष्ट्रिय मानवाधिकारको संस्था छ, त्यो संस्थासँग समन्वय गर्नुहोस्, इन्टरपोलसँग समन्वय गर्नुहोस्, सरकारलाई दबाब दिनुहोस्। नेपाली नागरिक मरिरहेका छ दिनदाडै, त्यस्तो अवस्था मानव अधिकार किन चुप लगाएर बसेको छ?
तर मानवाधिकार आयोगमा यसअघि पनि थुप्रै तपाईँले आयोग बने भने जस्तै निर्मला हत्याकाण्डपछि मानवाधिकार आयोगमा उजुरी पर्यो, अरू अरू विषयमा मानवाधिकार आयोगमा थुप्रो उजुरी परे, आजसम्म कसैमाथि मानवाधिकारले एक्सन ल्याएको देख्नु भएको छ?
अनुसन्धान पनि गरो हो। त्यसो भए नेपालमा सरकार मानव अधिकार अनुकूल रहेनछ, मानव अधिकारको हनन सरकारले गर्दो रहेछ। यो सरकार, यो व्यवस्था लोकतान्त्रिक भयो त? एउटा लुत्तान्त्रिक व्यवस्था। 17,000 मान्छे मारेर आएका सत्ताधारी, प्लेन हाइज्याक गरेर आउने प्रधानमन्त्री, टाउको काट्ने चाहिँ तपाईँको नेता, अनि के हुन्छ भन्नुहोस् त त्यसमा? हत्यारालाई तपाईँले सरकारमा, अपराधीलाई सरकारमा पुर्याएपछि, बिरालो दुध रुङ्नलाई बिरालो राखेपछि के हुन्छ? बिरालोले दुध खाइदिन्छ। ढिकुटी रुङ्नका लागि चोरलाई बन्दुक दिएर ढिकुटी रुङ्न लगाएपछि के गरिदिन्छ? ढिकुटीको सम्पत्ति चोरले चोर्छ। त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले बारम्बार भनेका छौँ, नेपाली जनताको सोचमा परिवर्तन गर्नुहोस्। नेता बनाउँदा, पार्टी बनाउँदा कसलाई भोट हाल्छौँ हामी? सबभन्दा बढी मान्छे मार्ने सबभन्दा ठुलो नेता, हाइज्याक गरेर नेपालको सम्पत्ति लुटेर भारतमा लगेर खाने, जसले हाइज्याक गर्यो त्यसलाई चाहिँ एक पैसा पनि दिएर छ दुर्गा सुवेदी, काङ्ग्रेस छोडो, गिरिजाले खायो, त्यही हो देशको ठुलो नेता। राते सुतेका ठाउँमा चाहिँ टाउको काट्ने मान्छे यो देशका प्रधानमन्त्री। अनि के हुन्छ यो देशमा? कोदो रोपेर धान फल्छ?
तर
नेपाली जनताले कोदो रोपे
तपाईँहरूले त फाइदै भएको छ त, एजेन्डा आयो तपाईँहरूलाई, तपाईँहरू आफ्नो एजेन्डाको रूपमा प्रस्तुत गर्ने विषय पाउनु भएको थिएन।
हो, एजेन्ट त्यही भन्छ हो, त्यही भन्छ, त्यही होइन, त्यही होइन, हाम्रो होइन सर रोकेका छैन।
एमसिसी भन्नुभयो, सरकारले रोक्यो, अरू आफ्नो एजेन्डा
कुनै पनि दिन यो पास हुन सक्छ, सचेत हुनुहोला नेपाली जनता। जो हिजो एपी टेलिभिजन होइन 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 वाक्क दिक्क खेल ठुलो छ, यो झुक्क्याएर बेलुका ल्याएर भोलिपल्ट पास गर्छन्।
होइन, अमेरिका नै वाक्कदिक्क भइसक्यो रे, के हो खेल
हिजो यी नेपाली जनतालाई जो
AP1।
यो एपी वान टेलिभिजनमा गएर विरोध गरेर त्यो विज्ञापन प्रसारण बन्द गरे नि, अब नेपालमा देशभक्तिको आन्दोलन सुरु भयो। ती जनतालाई म सलाम गर्छु। त्यस्ता युवा निस्क्यो भने अब यो देश बाँच्छ। त्यसैले ती मान्छेलाई सलाम गर्नुपर्छ। अब देशद्रोहीलाई एक एक समाएर 12 बुँदेलाई बढी, जबसम्म यो देशद्रोहीवालालाई अस्ति अफगानिस्तानमा राष्ट्रपति हात हल्लाउँदै भागो नि, यी 12 बुँदेवालालाई जबसम्म तपाईँ भगाउनुहुन्न, यो देशको राष्ट्रियता पनि सुरक्षित छैन, भ्रष्टाचार पनि सुरक्षित कारबाही हुँदैन। जयराम धामी जस्ता अरू पनि मर्छन्। यिनीहरूले त अघि मैले भने नि 17,000 जयराम धामी मारिसके, एक दिन हामीले त्यो पनि छानबिन गर्छौँ।
तर तपाईँले 17,000 जयसिंह धामी भनेर संज्ञा दिनुभयो नि, त्यो त नेपालको युद्धमा मारिएका, आन्तरिक लडाइँमा मारिएका मान्छे।
पायो के त, के पायो के त? ल 17,000 मान्छे पाए।
आज तपाईँ र म बोल्न सक्ने अवस्था सिर्जना भयो।
एकछिन होइन, यो भएन, योभन्दा अगाडि पनि बोल्न पाइन्थ्यो 47 सालको संविधानमा बोले बापत।
उनीहरू भन्छन् युट्युब ल्याइदिए रे नि त यी परिवर्तनकामीहरूले।
अब अर्को भन्छु, यिनका बाउले ल्याइदिए युट्युब, उहाँ अमेरिकाले फेसबुकले आविष्कार गरेको। यी त एउटा पनि आविष्कार गर्न सक्दैन। के एउटा आविष्कार सियो बनाएको देखाइदिनु न, युट्युब यिनीहरूले ल्याएको सियो बनाएको देखाइदिनु।
तपाईँ हामी बोल्ने बापत वातावरण सिर्जना, उनीहरूले 17,000 मरेर बन्यो भन्छन्।
होइन होइन, म अब सुनाउँछु म। भीम उपाध्याय उनले पब्लिकली लेखेका छन् मुद्दा अहिले जिल्ला हातमा मै बहस गर्ने हुँ, उनले जिते। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा उनी सचिव थिए, हो सचिव थिए।
यो मैले पनि सोधेको थिएँ, तपाईँकै नाम उद्धृत गरेर यही प्रश्न सोधेको थिएँ।
कान्तिपुर पत्रिकामा राजाले यसरी शासन गर्नु हुँदैन, प्रत्यक्ष राजाले शासन गर्नु हुँदैन, राजाले गलत लेखे भने एउटाले प्रश्न गरेन। खड्गओली सत्तामा भएका बेला खड्गओलीको विरोध गर्दा थुनिएर जिल्ला हातमा मुद्दा बोक्दैछन्। त्यो मुद्दा अहिले पुनरायन हातमा पुगेको होला। अनि कहाँ रहेछ लोकतन्त्र? 17,000 मारेर लोकतन्त्र हुन्छ? त्योभन्दा अगाडि कति मारेका थिए मान्छे?
अनि जयसिंह र 17,000 तपाईँ कसरी तुलना गर्दै हुनुहुन्छ?
होइन, यसरी नै यी पनि होइन, हिजो होइन होइन क्रान्तिका लागि होइन, यो देश सिक्किम बनाउनका लागि,
उनीहरू त क्रान्तिका लागि मर्या हो नि, परिवर्तनको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि, धर्मनिरपेक्षताको लागि।
सिक्किमका लागि भयो के त? ल सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबैले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो।
केपी ओलीले गर्न दिएन नि, केपी ओलीले गर्न दिएनन् रे, उनी पश्चगामी निरङ्कुश।
अहिले केपी हिजो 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 राजाले गर्न दिएनन्, जनताले केपीलाई भोट हाल्नु त के जनता बेकुफ? लोकतन्त्रले आएन, लोकले केपीलाई छाने त के गर्नुहुन्छ? के जनता मार्दै हुनुहुन्छ जम्मै?
आज त तपाईँहरूको नेता केपी ओली रे नि त, महान नेता केपी ओली।
होइन। 12 बुँदे दिल्ली सम्झौता गर्ने देशका द्रोही हुन् केपी शर्मा ओली, त्यसमध्येको मान्छे हो।
तर केपी ओलीले माधव नेपाललाई देशद्रोही गद्दार भने तपाईँले सुनिरहनु भएको छ।
होइन, यी जम्मै 12 बुँदे लेख्ने जति जम्मै गदार हुन्।
एउटा प्रश्न है तपाईँलाई, म यो ठ्याक्क आज विषय त थिएन तर यो आइहाल्यो।
नेकपा एमालेका एकजना मान्छे नेतासँग मैले कुरा गरेँ, तपाईँले माधव नेपालको बारेमा कुरा गर्नुभएको थियो, यी बेतियाका हुन् भनेर।
हो
ती एमालेका नेताले मसँग एउटा कुरा गरे, उनी प्रश्न भने माधव नेपालको नाम तिलक प्रसाद उपाध्याय हो, बाउको नाम मङ्गल प्रसाद उपाध्याय हो, भाइको नाम सरोज उपाध्याय हो, अर्को भाइको नाम विनोद उपाध्याय हो।
हो हो
यिनले मात्रै नेपाल किन लेखे? यिनको नाम तिलक प्रसाद उपाध्याय, माधव नेपाल हुनु नै नेपाल बिगार्न हो।
हो। अब अर्को फेरि अरू सुगौली सन्धि गरेर नेपालको 2/3 भूमि त्यसका नाति हुन् नि,
अब के हो? चन्द्रशेखर उपाध्याय, उनले पनि त्यही भने एमालेका
त्यसका नाति हुन्। जुन नेपालको चन्द्रशेखर सुगौली सन्धि गर्दा चन्द्रशेखर देशद्रोही थियो नि, जसले सम्झौता गरेर सुगौली सन्धि गुमायो, चन्द्रशेखर दुईजनाले सही गरे, त्यसपछि वीरता त्यहीँ दिए।
गजराज मिश्र र चन्द्रशेखर उपाध्याय।
त्यही सही गरेर नेपाल गुमाइदिए बापत चन्द्रशेखरलाई बेतियामा वीरता आयो। त्यही वीरतामा जन्मेको माधव नेपाल।
अब मलाई
अब माधव नेपालको ड्युटी के हो भने यो देशलाई सिद्ध्याएर लगेर भारतमा बुझाइदिने। त्यो त्यसको पार्टनरसिप चाहिँ कसको आयो भने प्रचण्ड 17,000, ठ्याक्कै यही हो 17,000।
यही भाषा बोले ती एमालेका नेता।
त्यसको अर्थ फेरि केपी ओली मान होइन है, फेरि यो पनि त्यस गठजोडमा छिरेका मान्छे हो। होइन भने बारम्बार नआएर किन बाँड्छ यो मान्छेले? अध्यादेश किन ल्याउनु पर्यो अध्यादेश?
तर अब अर्को अलिकति प्रश्न पारिदिनुहोस् त।
त्यसपछि म आलोचक भएको हुँ। माधव नेपाललाई किन थुनेन ललित रिमासमा? के यो वाइट बडीको मुद्दा किन कारवाही चलेन? गफाडी गरेर गफाडी
तपाईँले अलिकति अझै बुझ्नुभयो होला, मलाई योमा प्रश्न पारिदिनुहोस् त। माधव नेपालका बाउदेखि दाइ भाइले उपाध्याय लेखे, उनले किन नेपाल लेखे?
नेपाल भारतले बढी यो नयाँ मुल्ला बढी प्याज खान्छ नि। नेपाल सिद्ध्याउनु हो, नेपाल सिद्ध्याउनलाई नेपालै थाहा राख्नुपर्छ, अनि चाँडो सिद्ध्याएन।
नयाँ जोगीले खरानी धेरै गर्छ भन्यो, तर उनको दुखेसो सुन्नुभयो, मलाई क्रिस्चियनिटीको बिल्ला भिराइदिए।
क्रिस्चियनको एजेन्ट हो बिल्ला मात्रै होइन, 100 चोटि त्यो एउटै खैरिनीलाई यसरी हात समाएर हिँडेको छ नि फोटो। क्रिस्चियनको एजेन्ट हो 100 चोटि, शतक पुरा गरे अरे।
एकजना पत्रकारले लेखे, जनै पूर्णिमाको दिन माधव नेपालको घरमा जाँदा हातमा डोरो बाँधेर बसेका थिए, जनै लाउँदै थिए।
जे पनि गर्छन्। सुन्नुहोस्, अब सुन्नुहोस्, यी नेता राई लिम्बू कहाँ गयो भने राई लिम्बू ड्रेस लाउँछन्, मुसलमान कहाँ गयो भने मुसलमान लाउँछन्।
सबैको हुन् नि त, एउटा जातिको त होइनन्।
हो, अनि यो के देखाउने? तराई गयो भने मुसलमान देखाउने, उता यादव गयो भने यादव देखाउने, मगर कहाँ गयो भने मगर देखाउने। भारतमा आउँदा त यी पक्का एजेन्ट, यी एउटाका एजेन्ट हुन्, जम्मैका एजेन्ट हुन्।
तर
यो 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 रक्षाबन्धन लाएर एजेन्ट नहुने भने त सबभन्दा ठुला मुसलमान आएर रक्षाबन्धन लगाइदिन्छन्। के हामी पूजा गर्ने? कम्युनिस्टको ढोगी जे पनि हुने त्योभन्दा सबभन्दा खराब सर्वहाराई। सर्वहारा भनेको त्यसै खाने
माधव नेपालमाथिको प्रश्न तपाईँले उठाउनुभयो। विमलेन्द्र निधि नेपाली काङ्ग्रेसभित्र सबैभन्दा बढी धर्मनिरपेक्षताको पक्षमा वकालत गर्ने मान्छे।
हो।
अहिले उनले सभापति लड्नलाई कार्यालय खोले, जहाँ हिन्दू धर्मका गुरुहरू, बुद्ध धर्मका गुरुहरू ल्याएर के गर्नु खोजे?
हो हो। यो के हो भने जनतालाई झुक्क्याउन खोजे। उनलाई के थाहा छ भने नेपालमा हिन्दू राष्ट्र र राजाको कुरो गरेपछि काङ्ग्रेसी जनले भोट हाल्छन्। हिजो शशाङ्क कोइराला महामन्त्री किन जितो भने बीबीसीमा एउटा इन्टरभ्यू दियो, नेपालमा राजा पनि चाहिन्छ, नेपालमा हिन्दू राष्ट्र पनि चाहिन्छ, नेपाली काङ्ग्रेसले पुनर्विचार गर्छ भनेका कारणले एकदम काङ्ग्रेस के भए, अब शशाङ्क कोइराला चाहिँ राजा पनि ल्याउने रहेछ, हिन्दू पनि ल्याउने रहेछ भनेर भोट हाले। भोट हालेपछि अनि शशाङ्कले देखाइदियो, हिन्दू धर्म पनि देखाइदियो, राजा पनि देखाइदियो। अब ठ्याक्कै यही काम विमलेन्द्र निधिले गर्दैछन्। हिन्दू धर्ममाथिको धोकाधाडी हो। 12 बुँदे दिल्ली सम्झौता गर्ने जति यो देशका क्रिस्चियनका एजेन्ट हुन्, यो देशका लेन्डुप दोर्जे हुन्। यस्तो झुक्क्याइमा नपर्नु होला नेपाली जनता।
तर तिनीहरू पनि तपाईँहरूको एजेन्डामा आउँछन्, हिन्दू धर्म मान्छन्, वैदिक सनातन धर्मको कुरा गर्छन्, धर्मनिरपेक्षता होइन धार्मिक स्वतन्त्रता भन्छन् भनेपछि त तपाईँहरूले रेड कार्पेट बिछाउनेमा अब हामी कमजोर हुने भयो भनेर किन तर्स्या भने के तपाईँहरूको एजेन्डामा आएन?
होइन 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 होइन, त्यो भनेको होइन मैले। नक्कली मान्छे ल्याउनु भएन नि। यी जे जता आज भोटका बेलामा हामीतिर आउँछन्, अनि क्रिस्चियन कहाँ गएपछि क्रिस्चियनको हुन्छन्, इन्डियातिर गएपछि सिक्किम बनाउने भइदिन्छन्। यसको सबभन्दा जसको राजनीतिमा अडान छैन नि, जसका कारणले हिन्दू धर्म गयो, नेपालमा सङ्घीयता गयो, नेपालमा राज संस्था गरेर यो देश अफगानिस्तान र सिक्किम बनाउने छ, अब त्यसैका पछाडि फेरि झुक्किने चोर।
तर तपाईँमाथि प्रश्न उठाउन थाले मान्छे कि बालकृष्ण न्यौपाने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्थ्यो, सुन्नुहोस् एकछिन, यदि कमल थापाले समानुपातिकमा बालकृष्ण न्यौपानेलाई एउटा सांसद दिएको भए आज बालकृष्ण न्यौपाने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्थ्यो, महाधिवेशन गराइरहनुहुन्थ्यो, त्यहाँ गएर पदका लागि लडिरहनुहुन्थ्यो।
ठिक छ, हो, होइन होइन, तपाईँ सुन्नुहोस्,
त्यो सांसद नपाएकै कारण बालकृष्ण न्यौपाने यो एजेन्डा बोकेर आउनुभयो भनेर तपाईँमाथि आरोप औँला उठाइसके।
होइन, अब सुन्नुहोस्, म सुन्नुहोस्, अब सुन्नुहोस्, कस्तो हुन्छ भने तपाईँ कुनै चिज किन्नु पऱ्यो, पसलमा जानुहुन्छ, ए यो चिज छ छैन भनेपछि अर्कोमा जानुपर्छ, फेरि हेर्नुहुन्छ राम्रो छ कि सक्कली छ कि नक्कली छ, मान्छे झुकिन्छ नि, फेरि अर्को पसलमा जान्छ अनि सबै सक्कली फेला पर्छ, अनि पैसा दिएर किनेर ल्याउँछ। म गएको हुँ, यी सक्कली मान्छे हुन् कि नेपालमा हिन्दू धर्म ल्याउँछन् कि राजा ल्याउँछन् कि भने त 16मा 18 आना नक्कली रहेछ।
सांसद नपाएपछि निस्किनुभयो
एउटा पद 2 करोडमा बेचेको छ, 2 करोड।
कमल थापाले।
कमल थापाले वीरगन्जका अग्रवाल र टिब्रेवाल। त्यसैले मैले पञ्चायतकालदेखि राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ भन्दैछु नि, त्यो एउटा लक्षित होइन होइन।
तपाईँले एउटा सांसद पाएको भए यो कुरा सार्वजनिक गर्नुहुन्थ्यो?
अब त्यो चाहिँ जसले तपाईँलाई भन्यो त्यसैलाई गएर सोध्नुहोस्। म त्यहाँ विद्रोह गरेर मुद्दा हालेर कमल थापाकी छोरी भूपू प्रधान न्यायाधीशका छोरालाई नदिएको भए मैले त्यो मुद्दा उल्टाइसकेको थिएँ। तर दुर्भाग्य नेपालमा कानुन हुँदैन, भाग्य कमल थापाको दह्रो रहेछ, आफ्नी छोरी भूपू प्रधान न्यायाधीशका छोरालाई दिएका कारणले मुद्दा जिते।
अब पनि त्योभन्दा बढी भन्न मिल्छ?
अब त्योभन्दा बढी पछि गरौँला फेरि, अब त्यति हो।
भन्न मिल्ने भए भनिदिनुहोस्, आज बचाएर के गर्नु छ?
र अब अर्को कमल थापाकामा म जस्ता झुकिएर यति बढी मान्छे गए नि, पछि त ठेगान लागे। 25 पाएको कमल थापा एउटा लिङ्गदेलले खड्गओलीको चाकडी गरेर भोट पायो, बाँकी त सिद्ध्याए। कमल थापालाई जनताले सजाय दिइसके। त्यसैले मैले नेपालका लागि नेपालीले के भन्दैछु भने पञ्चायतकालदेखि भनेको यस्ता आयाराम गयाराम चाहिँ जे आए त्यही ठिक, राजासित आउँदा राजै ठिक।
त्यसो भए एउटा प्रश्न म तपाईँलाई एउटा प्रश्न सोधौँ। कमल थापाले घानी जब अफगानिस्तान छोडेर भागे, राजा ज्ञानेन्द्रको बडो प्रशंसा गरे। राजा ज्ञानेन्द्र राजा र नेतामा यही फरक छ, राजा राजा थिए र देश छोडेनन्।
हिजो
घानी आयातित थिए, कतैबाट काँधमा राखेर शिकार गर्न खोजेका कुकुर थिए, मृगको शिकार गर्न खोजेका र यस्तो अवस्थामा पुगे भनेर राजाको निकै प्रशंसा गरे।
हो, अब ठिक छ, ठिकै गरे। यस्तै प्रशंसा प्रचण्डको गरे पनि तपाईँलाई थाहा होला, यस्तै प्रशंसा केपीलाई गरे पनि थाहा होला, यस्तै प्रशंसा शेरबहादुरलाई गरे पनि थाहा होला।
थाहा छ केपी ओली, थाहा छ।
यी आयाराम गयारामको केही हिसाब छ?
तर आज तपाईँको एजेन्डा यिनीसँग छ, राज संस्था र हिन्दू राष्ट्रको कुरा त यिनी उठाइरहेछन्।
हो छ। हो, जनताले के गरे त? भोट हालेर पत्याए।
हिङ नभए नि हिङ माने टालो त हो नि कमल थापा।
हो, त्यो देखाइदिउँ न जनता होला हिमगा, तर धोका नेपालमा हिन्दू धर्म कोही सिद्ध्याउने, राज संस्था सिद्ध्याउने र नेपाललाई यो अवस्था ल्याउने कोही जिम्मेवार छैन। यिनै पञ्च जिम्मेवार छन्। पञ्चमध्येको पनि कमल थापा जिम्मेवार छ। अर्को पनि खोलेका छन् एउटा अड्डा, छोरालाई संविधान के अरे यो गणतान्त्रिक संविधानमा मन्त्री बनाएर कमल थापाले अमेरिकाको राजदूत दिएन भनेर अड्डा खोलेर बसेका छन्।
अलि बढी आलोचना गर्नुहुन्छ अरे त्यतातर्फ तपाईँले, हो के छ तपाईँहरूको?
आउँ होइन भने देखाउँ है, सुन्नुहोस्, होइन एक भएको होइन नि, होइन नक्कली चिजलाई नक्कली भन्नै पर्छ, नक्कली चिजलाई नक्कली जसले भन्न होइन होइन यथार्थ सक्कली होइन।
जनता एक भएको हेर्न चाहन्छन्, तपाईँ हरेक दिन आलोचना गर्दै हुनुहुन्छ। यही त हो अहङ्कार दम्भ भनेको, आफू मात्रै सक्कली।
मैले गरेको छु मान्छे छु एकछिनलाई। यही के गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा 48 सालमा रेकर्ड हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाका केसियर थिए केशरबहादुर विष्ट। पोलो महाकाली गिरिजाले बेच्दा एउटा वक्तव्य लेखे, देखाइदिनुहोस् मलाई, प्रश्न गर्लान्, म त वकिल होइन, मुद्दा हाल्न त गइनँ, काहीँ बोले होला नि, केही बोलायो भने होइन होइन त्यो भनाइ होइन, वक्तव्य एउटा दिए अनि पञ्च सकिने बित्तिकै काङ्ग्रेसमा गएर कृष्णप्रसाद भट्टराईले ललितपुरबाट टिकट दिएन, अप्पर हाउसको संसद भए अनि राजीनामा दिएर सूर्यबहादुरतिर हिँडे।
त्यता पनि छोरोलाई दियो, आफूलाई दिएन भनेर त्यता पनि तपाईँको चित्त दुखाइ छ अरे।
अनि केशरबहादुर कहाँमा हिँडेर छोरालाई मन्त्री बनाएर उत्कृष्ट संविधान सोही छ यिनका छोराको। अनि यो संविधान विरोध अनि राजा ल्याउने भन्ने आयाराम गयाराम पत्याउनु खोज्नु पर्दैन नेपाली जनताले।
अनि बालकृष्ण नेउपाने मात्रै ठिक हो तपाईँ?
म मात्रै ठिक, नेपाली जनता चाहिँ ठिक, म बेठिक हुँ कि बेठिक हुँ जनताले मूल्याङ्कन गर्छ। तर मलाई मेरो दाबी के छ भने यो देशमा धेरै काम मैले गरेको छु, देश बचाएको छु।
तर ठिक छ, त्यो तपाईँको नागरिकताको कुरा गरौँ, श्रमिक ऐनको कुरा गरौँ, श्रम ऐनको कुरा गरौँ, महाकालीको कुरा गरौँ, बालकृष्ण नेउपानेले अब यो ललिता निवासको कुरा गरौँ,
हो हो हो, यी थिए नि त, यही बजारमा थिए नि त मुद्दा।
तर तपाईँको पेसै यही थियो नि त।
होइन होइन, मुद्दा लेख्न जानेनन् ल, कमल थापाले पनि जानेन, केशरबहादुरले पनि। एउटा वक्तव्य त लेख्न सक्थे नि राजनीतिकले। ललिता निवासमा प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा चलाएको चाहिँ मिलेन, नचलाएको मिलेन, यिनीहरूलाई नि मुद्दा चल्नुपर्छ भनेर काहीँ बोले त? तपाईँ पनि सम्पर्क हुनुहुन्थ्यो, इन्टरभ्यू दिनु, 20औँ इन्टरभ्यू लिइसक्नुभयो, काहीँ बोले?
यही नागरिकता अध्यादेश आउँदा पनि उहाँले चाहिँ केही शक्ति खोलिसकेको थियो नि, ल्याउनु भयो
तर तपाईँ जहाँ उभिनु भएको छ त्यहाँबाट दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण हेर्दा जम्मैले गाली गर्नुहुन्छ क्या तपाईँ,
होइन? मेरो भने म गलत चिजको गलत भन्नुपर्छ। पछि तपाईँ एक गिलास पानीमा एक थोपो बिख मिलाइदिनु भयो भने खिर पकाएको छ नि भाँडाभरि, जो एक थोपो बिख हालिदिनुहुन्छ नि त्यो खडकुम्लाभरिको खिर खान अयोग्य हुन्छ। जबसम्म हामी यस्ता मान्छेलाई नङ्ग्याउँदैनौँ नि,
अनि आफ्नै मुद्दा पछाडि पर्छ।
हो पर्दैन। यस्ता नक्कलीमा छैन।
अहिले त फेरि आयो नि अर्को, तपाईँहरूसँगै हुनुभएका डाक्टर रामप्रसाद उप्रेती समेत वरिष्ठ उपाध्यक्ष भएर अर्को एउटा पार्टी जन्मिसक्यो, अर्को पार्टी जन्मियो,
राम्रो हो, ठिक छ, राम्रो गर्न पाइन्छ जति होइन। बजारमा कस्तो हुन्छ भने पसल खोल्ने मान्छेले मेरो मात्रै एक्लै पसल भन्ने होइन, हुन्छन् हजारौँ पसल खोल्छन्, खोज्न होइन, खोज्न पाउँछ, जनताले खोज्न पाउँछ।
मान्छे त छरिने भयो नि त।
म ठिक हाम्रोमा आउँछन्, केशरबहादुर ठिक केशरबहादुर कहाँ जान्छन्, कमल थापा ठिक कमल थापा कहाँ जान्छन्, देवप्रसाद त्रिपाठी पनि उहाँ पनि पत्रकारै हुनुहुन्थ्यो होला, महाकालीको विरोध गर्नुभयो कि गर्नु भएन, बारम्बार नागरिकता बाँडिए, उहाँको देशभक्ति जागो कि जागेन, ललिता निवासको चाहिँ मुद्दा गर्दाखेरि काहीँ वक्तव्य केही काहीँ गर्नुभयो कि गर्नु भएन होला नि, हेर्ला नि त जनताले।
प्रकाश ठिक। अब सङ्घर्षको मैदानमा ती कुरा बायोडाटा खुल्छन्।
अब आउनु त अब खुल्छ, अब जम्मै तन्दुरी त खुल्छ जम्मै।
अब ठिक छ, अब जयसिंह धामीको केसमा तपाईँहरू मानवाधिकार आयोगमा जानुभयो, सरकारले प्रतिवेदन बुझिसक्यो, अब सकिएन कुरो, किनभने परराष्ट्र मन्त्री नियुक्त भएको छैन, सरकार आफै अल्पत्र परेको छ, अप्ठ्यारोमा परेको छ, कति
होइन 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 होइन, त्यसो भए सरकार नियुक्ति गरेका छैन भनेर तपाईँ हामीले जम्मै ज्यान मार्न दिने
मन्त्री छैन परराष्ट्र मन्त्री,
किन चाहियो त प्रति? 11जना 10 5जना मन्त्री भए पुग्छ यो देशमा, किन चाहियो मन्त्री?
कोरोनाको यस्तो हाहाकार महामारी छ, विदेशी छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बिग्रियो,
के गर्नु छ? घुस खाने मन्त्रीको काम के घुस? होइन सुन्नु, मन्त्रीको काम घुस। आयो त चौथाइवाला शब्द बोले, प्रधानमन्त्रीले पनि भइहाल्यो नि, अहिले परराष्ट्र मन्त्री हुन् नि त।
त्यति बेला किन यिनीहरूले जयसिंहको कुरा किन उठाउने हिम्मत गरेनन्?
के हिम्मत छ बाह्रमन्त्रीबाट आएका एजेन्टले मालीले जाहिर खोजिदियो भने शक्तिको स्रोत यिनीहरू के मान्छन्? विदेशी भारत। हामी शक्तिको स्रोत नेपाली जनता मान्छौँ, नेपाली जनता मान्छौँ।
तपाईँहरू पनि त्यतै मान्नुहुन्छ अरे नि त,
यदि त्यो माने भए गिरिजा महाकाली भारतलाई बुझाउँदा म मुद्दा हाल्थेँ, भारतीयलाई नाएर दिँदा म मुद्दा हाल्थेँ।
आदित्यनाथसँग नेक्सेस छ अरे नि त तपाईँहरूको।
जम्मै यो देशको हिन्दू धर्म, संसारमा हिन्दू धर्म जति छन् संसारका हिन्दूले नेपालमा हिन्दू राष्ट्र ल्याउनु
अनि जसरी तालिबानीहरू चाहिँ त्यहाँ जसरी चाहिँ उनीहरू तालिबानको लागि धर्मको नाममा राजनीति गरिरहेछन् नि, तपाईँहरू पनि नेपालको तालिबानी हो हिन्दू धर्मको लागि भन्छ नि, आरोप लागेको छ तपाईँहरू।
होइन। हामी के आमा सुन्नुहोस्, यो हिन्दू धर्म र अरू धर्म, हिन्दू धर्म चाहिँ वसुधैव कुटुम्बकम, जम्मैको कल्याण होस् भन्ने। हामीहरूले के भनेका छौँ भने हाम्रो नेपालका लागि नेपालीले धर्मद्वारा निर्देशित राज्य व्यवस्था
त्यो त पोपको जस्तो भएन, बाइबल छोएर शपथ खाने।
होइन होइन, यसको तपाईँ सुन्नुहोस् है, त्यस्तो होइन। सुन्नुहोस्, धर्मद्वारा निर्देशित के हो? धर्म भनेको के? कानुन। पहिले मुलुकी ऐन थिएन, देवानी संहिता थिएन, जम्मै कानुन थिएन नि। धर्मद्वारा मान्छे मार्नुभन्दा अगाडि के हुन्थ्यो? पाप लाग्छ भन्थ्यो, चोर्नु हुँदैन पाप लाग्छ भन्थ्यो, ठग्नु हुँदैन पाप लाग्छ भन्थ्यो, सरकारी सम्पत्ति त खानै हुँदैन, शिवस्व लाग्छ, सरकारी सम्पत्ति खाइयो भने आफ्ना सन्तान दर सन्तान खिन्छन् भनेर एउटा घटना छ। 1990को भुइँचालामा त्यतिखेरको सरकारले, राणाहरूले पहिले ऋण दिएछन्, पछि चाहिँ यो भुइँचालोको ऋण, घर बनाउन ऋण लिएकालाई माफी भनेर माफी दिए। एउटा पाटनको नेवारले माफी दिँदा दिँदै पनि जति ऋण लिएको थियो त्यसको साउ ब्याज लगाएर सरकारी कोषमा बुझाएको छ। किनभने यो सरकारी पैसा खानु हुँदैन है, सन्तान दर सन्तान खिन्छ। अहिले धर्मनिरपेक्ष किन चाहियो? अहिले भ्रष्टाचार किन बढ्यो, बेरुजु किन बढ्यो? पापै लाग्दैन नि। अख्तियारलाई प्यारालाइज गरिदिएछ, सिद्धियो, मुद्दा चलाउँदैन। मान्छेलाई धर्मद्वारा निर्देशित थियो, पापको डर थियो, पाप पनि गयो, अब त पाप लाग्दैन। अनि बेरुजु बढ्यो, भ्रष्टाचार बढ्यो, बेतिथि बढ्यो, अन्यायहरू, निर्मला पन्तको हत्यारा पत्ता लाग्यो। खुब यिनीहरूले ठुल्ठुला गुड्डी हाँक्थे नि, एउटा हत्यारा पत्ता सिद्धान्त हाम्रो अब धर्म भन्दैछु, अब धर्म भनेको नि यो धर्मद्वारा निर्देशित राज्य व्यवस्था भनेको कानुनद्वारा निर्देशित राज्य व्यवस्था सम्भव छ।
तर सिद्धान्तको राजनीति गर्नुहोस् के, धर्मको राजनीति किन? नेपालमा त्यो सम्भव छ? नेपालमा कति धर्म कति छन् नेपालमा धर्म मान्ने मान्छेहरू? एउटाको धर्म
84% छन् हिन्दू धर्म, 84% छन् ओमकार परिवार। तर नेपाल हिन्दू धर्ममा कट्टरता छैन, इस्लाम जस्तो होइन, इसाई जस्तो होइन। इस्लाम र इसाईमा उनीहरूको धर्ममा झगडा छ, संसारमा सबभन्दा बढी मान्छे इसाईको सिया र सुन्नीमा मरेका छन्।
अब तपाईँले
संसारमा सबभन्दा बढी मान्छे मुसलमानको झगडामा मरेका छन्। हिन्दूको झगडामा एउटा मान्छे देखाइदिनुहोस् त।
अब ठिक छ,
राज्यद्वारा निर्देशित, धर्मद्वारा निर्देशित राज्य व्यवस्था भनेको कानुनको शासन।
अब म तपाईँलाई
हामी कानुनको शासन, अहिले कानुनको शासन छैन। कानुनको शासन भए यो चाहिँ ऊ चाहिँ जुन धामी थिए नि, ती धामीको कारवाही हुन्थ्यो, निर्मला पन्तको कारवाही हुन्थ्यो, व्हाइट बडीको कारवाही हुन्थ्यो, एउटा कारवाही भयो त।
अब म एउटा प्रश्न कहाँ सोध्छु भने, समय तपाईँको एकदम कम छ, मैले अलि लिइरहेको छु। पशुपति विकास कोषमा मान्छे नियुक्ति गर्नलाई युनिफिकेसन चर्चको नामबाट माधव नेपाल, एकनाथ ढकालहरूको जोडमा सरकारलाई चाहिँ अलिकति दबाब दिएको छ भनेर माधव नेपालको नाम बारम्बार आएको छ। के क्रिस्चियनकै मान्छेहरू होली वाइन खानेहरू नै त्यहाँ जान लागेको हो के छ?
यो होइन, 12 बुँदे दिल्ली सम्झौता भनेको क्रिस्चियनले गरेको सम्झौता, यी क्रिस्चियनद्वारा परिचालित।
तपाईँहरूलाई सूचना के छ?
स्कुल पनि ठुलो काठमाडौँमा आज पशुपति अहिले पनि चाबी लगाइरहेको छ। यसो हुँदैछ कि चर्चको कुनै ठाउँ बन्द छैन, मुस्लिमको कुनै चाहिँ तपाईँको चाहिँ गुरुद्वारा अथवा यो चाहिँ जहाँ जहाँ उनीहरूको धार्मिक ठाउँ छ त्यहाँ बन्द छैन। पशुपति किन बन्द गरिँदैछ?
त्यो मान्छे पनि पशुपति विकास कोषमा क्रिस्चियनकै मान्छे
क्रिस्चियन लाने सिध्याउनु पऱ्यो नि। पशुपतिको त जङ्गल छ नि, जम्मै क्रिस्चियनका चाहिँ लगाइरहेका छन्।
2045 सालदेखि नै यो प्रक्रिया सुरु भयो अरे नि त।
हामी एक एक छानबिन गर्छौँ। र मैले हेर्न गएँ पशुपति, यस बिचमा एक थोपो निर्माण गरेका छैन भुइँचालापछि पशुपतिमा, जम्मै दामा डोल छ, सिध्याउन खोज्दैछन् यिनीहरू त।
अब क्रिस्चियनहरू तपाईँहरू के गर्नुहुन्छ त? रक्षा कवच कसरी हुन्छ?
अब गर्दैछौँ, आन्दोलन गर्दैछौँ, सरकारलाई भन्दैछौँ, तपाईँलाई भन्दैछौँ, जनता जाग्नु पऱ्यो नि।
जीवन नै आन्दोलनमै जाने भयो तपाईँहरूको।
हामी के बन्दुक लिएर आउँ, भारतका बन्दुक मिलाएर अनि पड्काउँ? हामी शान्तिपूर्ण गर्छौँ, जनतालाई जागरुक बनाउँछौँ, जनता जाग भन्छौँ, यी 12 बुँदेलाई बिदा गर भन्छौँ, जनतालाई के भयो?
अब तपाईँ 12 बुँदे बिदा गर्ने भन्नुहुन्छ प्रचण्डले, अब तराईसँग मधेससँग हाम्रो लभ पर्दैछ, एकछिन है, हाम्रो लभ पर्दैछ, हाम्रो लभ नपरेका कारण र तराईमा माओवादीको उपस्थिति नभएको कारण यो विकृति विसङ्गति आएको हो।
हो
अब माओवादी सबैभन्दा ठुलो दल बनेर आउँछ र यो सबै कुरा समाधान गर्छ भनेर प्रचण्डले भने, प्रचण्डको लभ पर्दैछ, तपाईँ चाहिँ 12 बुँदे ध्वस्त हुँदैछ भन्नुहुन्छ।
हो, अब ठिकै छ। हो, अब प्रचण्डको तराईमा लप पऱ्यो, त्यहाँबाट 10 किलोमिटर पारीमा लप पऱ्यो भने त्यही दिन देश सिद्धियो। बिहारमा लप पर्छ अब यिनको, भारतबाटै लभ गरेर आए। 12 बुँदे त उहाँको लभ लेटर हो, लभ लेटर आएपछि अब नेपालतिर लभ गर्दै तराईतिर लभ पऱ्यो अरे। अब तराईबाट 10 किलोमिटर गएपछि माधव नेपाल त बेतिएकै हुन्। यी पनि सँगसँगै चाहिँ रामकुमारी झाँक्रीले माधव नेपाललाई चाहिँ हात समाएर डोर्याए जस्तै अनि चाहिँ बिहारमा पुर्याइदिन्छन्। त्यस दिनबाट नेपाल सिद्धिन्छ। यो देश डुबाउने खेल यिनै यो चाहिँ तपाईँको प्रचण्डका कारणले डुबाउँदैछन्। अहिले तराईतिर लप परेको होइन, तराईलाई म भारतमा लगेर गाप्छु भने यिनको लप त मैले 12 बुँदे दिल्ली सम्झौतामा परिसके।
अब त सबैभन्दा ठुलो दल बनेर आउने कुरा गर्दैछ।
अब बन्न त पाइन्छ, सिक्किम बनाउँछु भनेरै आएका हुन् नि।
ए ठुलो दल बन्नु भनेको सिक्किम बनाउनु।
सिक्किम बनाउनु उनको लक्ष्य एकदम। अब नेपालमा फेरि अर्को छ एकदम, आधा नेपाल बडा कम्युनिस्ट आन्दोलन भन्दो रहेछन्, एउटा बडा शब्द छ कम्युनिस्ट आन्दोलनलाई।
त्यसो भए छेद विच्छेद भएको कम्युनिस्ट आन्दोलन जगेर्ना गर्दैछन्, पुष्पलालको धार
कम्युनिस्ट आन्दोलन भने के सुन्नुहोस्, हत्या, हिंसा, अपराध, भ्रष्टाचार, व्यतिथि कम्युनिस्ट आन्दोलन भने सबभन्दा।
अनि काङ्ग्रेस आन्दोलन।
काङ्ग्रेस त चिनिया चोर हो, छोड्दैन होइन, काङ्ग्रेस त सिधै चिनिया भारतको एजेन्ट, अहिले त अमेरिका भइरहेछ, एजेन्टमा पनि सरुवा भइरहेछ। कम्युनिस्ट भनेको चाहिँ कम्युनिस्ट
तपाईँहरूलाई सबभन्दा सजिलो कसैको एजेन्टको ट्याग लगाइदियो अनि त्यसलाई दुध कार्यो गार्यो गर्यो।
यथार्थ हो, जसले देशको समस्या समाधान गर्नका लागि विदेशी नेता ल्याएर नेपालका चाहिँ भूमि तपाईँको परेड खेलाउँछ, त्यो कसको एजेन्ट हो? क्रान्ति गरे भयो भने त नि माधव नेपाल होइन। ललितपुरमा 42 सालमा कम्युनिस्ट पार्टीको मिटिङ गर्दाखेरि भारतीय सेना र बन्दुक ल्याएर
अब तपाईँहरू यसो भन्नुहुन्छ, मोहनचन्द्र अधिकारीले मसँग के भने भने मदन भण्डारीले मलाई भारतमा बहुदलको लागि सहयोग माग्न पठाए, भारतका एकजना नेतासँग भेट भयो, उनले हामीले तिमीलाई बहुदल ल्याइदिए बापत हामीलाई के दिन्छौ भनेर भने, अनि म सुन्न सकेन।
हो अब ठ्याक्कै हो, अब ठ्याक्कै
तर मदन भण्डारीले सकिन्छ सेनाको सहयोग माग्नु, सकिँदैन, जे जे हुन्छ सबै सहयोग ल्याएर आउनु भनेर मलाई पठाउनु भएन, मसँग हप्ता दिन अगाडिको अन्तर्वार्तामा बोले। अब
भन्यो होला, ठिक छ, कम्युनिजमैबाट होला, मभन्दा नारी पनि बाट। तर हामी के भन्छौँ भने यो 7 सालमा प्रजातन्त्र ल्याइदिए बापत कोसी बुझायौँ नि हामीहरूले। कोही प्रजातन्त्र आदङ्ग घिरुम्ला जत्रो नाम बनायो नि, कोसी गयो। 17 सालमा 15 सालमा नेपाली काङ्ग्रेस बिपी प्रधानमन्त्री भइदिए बापत गण्डकी बुझायौँ।
गण्डकी गयो, गण्डक गयो।
17 सालदेखि 46 सालसम्म एउटा जलस्रोत घुमेन। त्यही हामी राजा पक्षमा कुरा गरेका छैनौँ। 46 सालमा बौद्ध ल्याइदिए बापत महाकाली गयो, टनकपुर गयो। 51 सालमा नेपालका कम्युनिस्टलाई सत्तामा पुर्याइदिए बापत एकीकृत महाकाली सन्धि यी जम्मै मिलेर अहिले ठ्याक्कै त्यही ग्रुप बसेको छ अहिले। के भनेर पश्चिमबाट सूर्य उदय हुन्छ, 1 अरब कति खरब 21 खरब पैसा आउँछ भने नेपाली जनतालाई हिम्मत छ त्यो पैसा कहाँ छ भनेर हामी खोज्छौँ।
अब म अन्तिम अन्तिमतिर छु। तपाईँ कानुनको पनि ज्ञाता भावनाले अब अहिले धेरै राजनीतिक कुरा गरियो। सभामुख अग्नि सापकोटामाथि नेकपा एमाले प्रश्न उठाएको छ, 14 जना सांसदलाई किन कारवाही गर्दैनौँ? हिजो हामीले माओवादीले कारवाही सिफारिस गरेका सरिता गिरीलाई कारवाही गर्दा तुरुन्तै गरेका थियौँ, किन कारवाही गरेनौँ भनेर प्रश्न उठाएको छ। यो कतिको कानुनी कुरा हो?
यो चाहिँ के हो भने यो यिनी हत्या हिंसामा सामेल मान्छे, सुनवाई पनि हुँदै होला।
यो के हो? आज यिनको मुद्दाको सुनवाई पनि हुँदैछ,
अब त जितिहाल्छन्। प्रचण्डले 17,000 मान्छे मारे अक्षम्य भएपछि यिनले पनि मान्छे मार्नु त नेपालमा राजनीति गर्नु हो, त्यो कुरो सर्वोच्च अदालतले उल्टाउँछ जस्तो मलाई लाग्दैन। अब यिनी चाहिँ के भने भने निष्पक्ष पद चाहिन्छ, त्यो देखाउन चाहिँ सभामुख भएपछि माओवादीबाट राजीनामा दिएँ भन्छन् यिनी। तर एकचोटि सार्वजनिक वक्तव्य यिनले के भने, मलाई संविधानभन्दा ठुलो प्रचण्ड सार्वजनिक भनेका छन्। अनि यो त देखाउने दाँत मात्रै हो। हिजो चाहिँ प्रचण्डले भने बित्तिकै 5 घन्टामा ती मान्छेलाई जाहिर खोजिदिनुपर्ने। यो अहिलेको समय संविधान र कानुनी व्यवस्था हेर्दा सभामुखको न्यायिक मन प्रयोग गर्ने भूमिका छैन त्यहाँ। ऊ हुलाकी अड्डा हो, त्यो हो भए पनि ऊ हुलाकी अड्डा हो।
तर 15 दिनको समय हुँदो रहेछ नि त।
हुलाकी अड्डा उसले पार्टीले निर्णय गर्छ जम्मै, ठिक बेठिक पार्टीको जिम्मा। पार्टीले यी मान्छेले मेरो अनुशासन भङ्ग गरे, यी मान्छेले मेरो अर्को पार्टीमा सामेल भए
तर अर्को दल दर्ता गर्ने तयारी गरिसकेका बेलामा कारवाही गर्न मिल्दैन रे नि त।
हो। अब छ त कहाँ छ त कानुनमा लेखे, दल दर्ता नहुन्जेली होल्ड गरेर राख्ने, निवेदन दर्ता गरेको मितिको कानुन अनुसार हेर्ने।
भनेपछि सभामुखले गलत काम गरे।
गलत काम गरे यिनीकै कारणले यो व्यवस्था जाँदैछ।
एमाले कानुनी
किनभने निष्पक्ष हुने पदमा प्रचण्डको काम गर्छन् यिनी संविधान,
राष्ट्रपतिले पनि हिजो केपी ओलीले यस्तै बनाएका थिए त,
त्यही कारणले त्यो व्यवस्था जाँदैछ त। एकतिरबाट गएको होइन नि, धेरैतिरबाट जाँदैछ। मैले राम्रो गरेँ भनेर चाहिँ यिनलाई भने र अहिले राष्ट्रपतिले, जुन राष्ट्रपतिले आफ्नो लोग्नेलाई न्याय दिन सक्दिनन्, बाँकी निर्मला पन्तको न्याय हुन्छ, बाँकी भ्रष्टाचारीलाई कारवाही हुन्छ। यस्तो दिमाग झुट्टा कुरा त कसैले कल्पना गरेर बसेको छ? यिनीहरू त आफ्ना लागि बस्या। यी राष्ट्रपतिलाई 14 जना कि कति आइजिपी गएर यो तालिम केन्द्र नहटाइबक्सियोस् भनेर शेरबहादुरलाई बिन्ती जाहेर गरे। यिनले पुगेन। मलाई थाहा छ, मलाई थाहा छ यिनी कहाँ थियो भने त्यो उसको पिपागोसोराबाट घट्टेकुला जाँदाखेरि दाहिनेपट्टि सडकभन्दा एक तलको सेतो घर, तपाईँ गएर हेर्न, राष्ट्रपति बसेका घर भनेर देखाइदिनु भयो भने जनतालाई विद्या भण्डार भुइँतला, त्यहाँ चाहिँ उनलाई डिस्टर्ब भएन।
परेड खेल्दा डिस्टर्ब भयो नि त, विद्या भण्डारी बस्या घर भनौँ न त्यति बेला त।
यतापट्टि पिपागोसोरा छ, मलाई थाहा छ दुईटी छोरीलाई खाली खुट्टा, कम्युनिस्टले त सेतो लाउँदैन नि, जनताको भावनाका लागि सेतो लाएर अनि यी छन् नि चाहिँ केशव स्थापित, आफैले रातो लाएर काङ्ग्रेसले रातो लगाइदियो भनेर भोट जित्ने मान्छे हो नि। जे पनि गर्न तयार छन्, नेता मार्न पनि तयार छन्, जे गर्न पनि तयार छन् त। देखिहाल्नु नि घटना त।
भनेपछि अब सभामुखको केसमा एमाले कानुनी लडाइँ लड्ने भन्यो, संसद चल्न नदिने कुरा गर्यो, कानुनी लडाइँ लड्यो र संसद चल्न दिएन भने के हुन्छ?
अब के हुन्छ, 17,000 मान्छे मारेर आएको व्यवस्था त के हुन्छ? केही नै हो नि, के चल्न नि हिम्मत देखाऊ गर्न
तर एमसिसीको डर छ, संसद चल्न नसक्ने अवस्था छ, अध्यादेश ल्याएका छन् फेरि फिर्ता लिने भनेका छन्।
हेरौँ, हेरौँ गरौँ नि, भन्न त जे पनि भन्छ। सिङ्गापुर बनाइदिए, स्विजरल्यान्ड बनाइदिए, भोगिहाल्नु नि तपाईँ। हामी शिक्षा र स्वास्थ्य निःशुल्क भयो।
अब यिनीहरू त यसो गरिरहेछन्, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी त सिधा देशभरि हामी आन्दोलन गर्दैछौँ।
जनतालाई भनिदिनुहोस् हाम्रो कार्यक्रम मार्फत।
असोज 3 गते यो संविधानको विरोध गर्छौँ, देशभरि कार्यक्रम गर्छौँ। हाम्रा चाहिँ तपाईँको मित्रहरू चाहिँ हाम्रा चाहिँ पार्टीका चाहिँ तपाईँको साथीहरू देशभरि सङ्गठनमा लाग्नुभएको छ।
तपाईँका पार्टीका कार्यकर्ता अरूले थुतेर लैजान लागिसके, तपाईँहरूले काङ्ग्रेस एमालेका थुत्ने, उनीहरूले तपाईँहरूका थुत्ने,
जान्छन् आउँछन्, यो बजार हो, यो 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 बजार हो, यो बजार हो। नारायण थानबाट हिँडेको बसमा, साझा बसमा अलिकति वरतिर आएपछि एउटा उत्रिन्छ, एकजना उत्रिन्छ, 5जना चढ्छन्।
यो चलिरहेको छ।
फेरि नारायण गोपाल चौकमा आउँछन्, 5जना उत्रिन्छन्, 15जना चढ्छन्। लगन खेलसम्म पुगा बस भर्ती भर्ती नै हुन्छ, खाली हुँदैन।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भयो, जनतालाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।